नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, अहिले संविधान संशोधनको चर्चा भइराखेको छ। संविधान संशोधनको चर्चा हुँदै गर्दाखेरि एउटा विषय के पनि अहिले चर्चामा देखिराखिन्छ भने स्थानीय तह र त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा पनि चर्चा चलिराखेको छ। स्थानीय तहको सङ्ख्याको विषयमा, वडाको सङ्ख्याको विषयमा पनि चर्चा चलिराखेको छ। मुख्य गरी त अहिले सङ्घीयता कार्यान्वयनको झन्डै झन्डै यो एक दशक हुँदै गर्दाखेरि स्थानीय सरकारले के कस्ता समस्याहरू भोग्नु परिराखेको छ, यसलाई थप प्रभावकारी गराउनको लागि के गर्नुपर्छ र स्थानीय सरकारलाई थप प्रभावकारी गराउनको लागि स्थानीय सरकारको साथसाथमा त्यहाँ रहेका विभिन्न पूर्वाधारहरूको अथवा संविधानले नै जे अधिकार स्थानीय तहलाई सुनिश्चित गरेको छ ती अधिकारहरू पनि आजको दिनमा स्थानीय तहले कतिको उपभोग गर्न पाइराखेका छन्, भौतिक पूर्वाधारको निर्माणदेखि लिएर अन्य कुराहरूमा स्थानीय तहले के गरिराखेका छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अरुण भोजपुर स्थित अरुण गाउँपालिकाका अध्यक्ष शालिग्राम खत्रीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले स्थानीय तहको विषयमा त्यो केन्द्रैमा पनि समग्र सङ्घीयताको विषयमा छ, त्यसमा पनि सङ्घीयताको एउटा महत्त्वपूर्ण त्यो खम्बाको रूपमा स्थानीय तह रहेको छ। स्थानीय तहको एउटा गाउँपालिकाको यहाँ आफैले नेतृत्व गरिराख्नु भएको छ। यसको विषयमा धेरै कोणबाट चर्चा चलिराखेको छ। यसको साथसाथमा चाहिँ मैले यहाँबाट सुरुवातमै जान्न खोजेको चाहिँ अहिले स्थानीय तहले जुन हाम्रो संविधानले सुनिश्चित गरेको छ नि ती अधिकारहरूलाई हेर्दाखेरि चाहिँ के के समस्या भोग्नु परेको छ, कस्तो कस्तो कुराहरू यहाँले उपभोग गर्न पाइराख्नु भएको छ, ती अधिकारहरू कुन चाहिँ अहिले पनि त्यो कानुनको अभावले गर्दाखेरि कार्यान्वयन गर्न नसकिराखेको अवस्था चाहिँ के छ स्थिति, यहाँबाट सुरुवात गरौँ न।
सर्वप्रथम त देश सङ्घीयतामा गइसकेपछि जुन स्थानीय सरकार तीन सरकारको परिकल्पना गरियो, स्थानीय सरकारलाई एउटा गाउँ गाउँमा सिंहदरबारको अवधारणाबाट जने सञ्चालन गरियो, यो अत्यन्त जने महत्त्वपूर्ण विषय हो। स्थानीय लेभलमा स्थानीय जनताहरूले स्थानीय सरकारबाट हरेक समस्याको समाधान गर्ने पाटोलाई लिएको अवधारणा अहिले कार्यान्वयन पक्षमा जाँदै गर्दाखेरि देशबाट सङ्घ र प्रदेशबाट छुट्याइने बजेटहरूमा भएका विभेदहरू नियमसङ्गत कानुनसङ्गत नहुनु र स्रोतको जने विभाजन गरिरहँदा जने जनसङ्ख्याको आधारबाट जने गरिनु, भौगोलिक विकटता, त्यहाँको आवश्यकताको पहिचान नगरिनु, यी समस्या जटिल समस्याका कुराहरू छन्। र हामीसँग जुन चाहिँ बजेटहरू विनियोजन गर्ने प्रणाली छ, बजेट विनियोजन गर्दाखेरि नियमसङ्गत ढङ्गले नगरिनु र गरिएका बजेटहरूलाई बिचबिचमा चाहिँ कटौती गर्नु र व्यक्तिगत इन्ट्रेस्टका आधारमा त्यहाँको समस्याको पहिचान नगरी गरिएका बजेटहरूले भइरहेका समस्याहरू चाहिँ अत्यन्त स्थानीय लेभलमा प्रभाव पारेको, गलत प्रभाव पारेको छ।
जस्तो उदाहरणकै रूपमा केही बताउन सकिनेछ?
उदाहरणको लागि त अब धेरै, अब तपाईँहरू मिडियाकर्मी हो, देशभरिका कुराहरू सुन्नुभएको छ। खोलो एकापट्टि छ, पुल एकापट्टि छ, कसले चाहिँ राजनीतिक दृष्टिकोणबाट चाहिँ आफ्नो चाहिँ स्वार्थको लागि मागिएका योजनाहरू छन्। स्थानीय लेभलमा चाहिँ बजेटको चाहिँ लिस्ट पुगिसकेको हुन्छ र आवश्यकता अनुसारको काम बनिराखेका नबनेका चाहिँ धेरै कुराहरू छन्।
जस्तै
जस्तै हामीमा चाहिँ बाटोका कुराहरू छन्। अब मैले एउटा अरुणकै चाहिँ उदाहरण दिन्छु। हामीले बाटोको सन्दर्भमा चाहिँ सडानन्द नगरपालिकाबाट अरुण गाउँपालिका हुँदै इटरी धरान जोड्ने चाहिँ बाटो चाहिँ हामीले पहिलेदेखि नै सुरुवात गरेका थियौँ। ती बाटोहरू चाहिँ अहिले प्रत्यक्ष जनताले आफूले उत्पादन गरेका कृषिसँग चाहिँ आबद्ध र चाहिँ दैनिक उनीहरूले चाहिँ सहरसँग चाहिँ जोडिने चाहिँ सन्दर्भका कुराहरू, सदरमुकामसँग पनि जोडिने बाटो त्यही भएको हुना, के अरे राजधानीसँग पनि जोडिने बाटो त्यही भएको हुनाले ती बाटाहरूलाई हामीले महत्त्वपूर्ण ढङ्गले पुल, आवश्यकीय पुल र बाटो निर्माण गरेर बनाउने जाने जुन एउटा प्रक्रिया अगाडि बढायौँ, त्यसमा न प्रदेश सरकारले ध्यान दिएको छ न सङ्घ सरकारले ध्यान दिएको छ। 2 महिना 3 महिना हिउँदमा चाहिँ स्थानीय सरकारले बाटो बनाइदिन्छ, कुद्छ, बाँकी बर्खा लागेपछि सधैँभरि त्यो चाहिँ अवरुद्ध हुन्छ। भनेपछि अब हामीसँग त्यत्रो जटिलता छ चाहिँ दुईवटा नगरपालिका गाउँपालिका चाहिँ यता सिँगै समेटेको चाहिँ र जनघनत्वलाई समेटेको पहाडी भेगको चाहिँ हाइवेसँग नजोडिकन जाने बाटो छ। त्यो बाटोमा न सङ्घको ध्यान जान्छ न प्रदेशको ध्यान जान्छ। मैले उदाहरणको लागि मात्रै भनेको। र अब चाहिँ पुलका कुराहरू छ। पुलका कुरा कतिपय ठाउँमा हामीले देखेका छौँ, स्टेप स्टेपमा पुलहरू निर्माण गरिएको छ, जहाँ त्यहाँको प्रतिनिधित्व गर्ने सङ्घ सरकारमा चाहिँ प्रतिनिधित्व गरिरहेको छ वा प्रदेश सरकारको चाहिँ महत्त्वपूर्ण ओहदामा छ। जहाँ स्थानीय लेभलको मात्रै नेतृत्व गरिराखेको छ त्यसको पहुँच सङ्घसँग र प्रदेशसँग नपुगेका ठाउँमा अहिले पनि यहाँले चाहिँ बुझ्नु भएको छ, यो के अरे झोल्लो केमा तर्ने भन्छ, तुइनमा तर्ने, यस्ता कुराहरू मेरोमा पनि ती समस्याले चाहिँ अहिलेसम्म छोडिराखेको छैन।
अब अहिले अर्को कुरा जस्तो स्थानीय तह नै निर्माण भइसकेपछि त्यो सुरुवातकालीन समयमा चाहिँ विभिन्न त्यसलाई चाहिने भौतिक पूर्वाधारहरूकै, चाहे त्यो भवनको कुरा होला, अन्य पूर्वाधारहरूमा लाग्यो, यहाँहरूको नगरपालिका त्यो गाउँपालिकामा चाहिँ स्थिति के छ, चाहे प्रशासनिक भवनको कुरा होला, अन्य पूर्वाधारहरूको कुराहरूमा चाहिँ?
यो सुरुवाती समयमा देशभरि नै यसको चाहिँ समस्या आएको थियो। त्यसमध्ये हामी अरुण गाउँपालिकामा पनि त्यो चाहिँ अछुतो रहेन। तर 5 वर्ष योभन्दा अगाडि कार्यकाल भुक्तानी गरिरहँदा स्थानीय सरकारको नेतृत्व गर्ने साथीहरूले केही पहल कदमी गर्नुभयो। अब तर त्यसमा 5 वर्षसम्म हाम्रोमा जाने भवन बन्न सकेन। भाडामा जाने सबै घर भाडामा जाने सञ्चालन गरेको र त्यो भाडामा बसिरहँदा चाहिँ कोही होटलमा, कोही पसलका छेउमा, यी विभिन्न जाने समस्या, लाभग्राहीहरूलाई सेवाग्राहीहरूलाई जाने दैनिक पर्ने समस्या, दैनिक प्रशासनिक कामकाजमा जाने पर्ने समस्याहरू अत्यन्त जटिल रूपमा थियो। म निर्वाचित भएर आइसकेपछि हामीले पहिलो नै बैठकको निर्णय प्रशासकीय भवन निर्माण गर्नुपर्छ भनेर चाहिँ सर्वसम्मतले निर्णय गरियो। निर्णय गरेपछि हामीले सूचना प्रवाह पनि गरियो। सूचना प्रवाहमा चाहिँ सबै राजनीतिक दलहरूसँग पनि सोधियो। त्यो अहिले तत्कालै भइरहेको सदरमुकामबाट 2 किलोमिटर आसपासको चाहिँ उपयुक्त एरियामा प्रशासकीय भवन निर्माण गर्नको लागि जग्गा माग गरेर आह्वान गरियो। गर्दाखेरि त्यो सूचना प्रवाहमा कसैको विरोध पनि रहेन, केही पनि रहेन र चाहिँ 5वटा जग्गाहरू चाहिँ हामीलाई चाहिँ दिनुभयो। दिनुभए मध्येको चाहिँ जग्गाहरू कोही 6 रोपनीभन्दा चाहिँ कमी, पहाडी भेगको चाहिँ तपाईँको नमिलेको जग्गाहरू र त्यस्तै खालको चाहिँ जग्गाहरू भएको हुनाले एउटा उपयुक्त जग्गा चाहिँ 1 किलोमिटरको आसपासमा 21 रोपनी जग्गा चाहिँ दिने दाताहरूको जग्गालाई हामीले छलफलमा चाहिँ ल्यायौँ। ल्याइसकेपछि त्यो जग्गा हाम्रो सर्वसम्मतबाट निर्णय चाहिँ भएन, बहुमतले निर्णय गरेर त्यसलाई चाहिँ प्रक्रिया अगाडि बढाउने क्रममा त्यहाँ केही राजनीतिक दलहरूको साथीहरूको र केही व्यक्तिगत स्वार्थको कारणबाट चाहिँ यसलाई हङ्गामा मचाइयो। स्थानीय लेभलमा जहाँ भाडामा बसिराखिएको छ त्यहीँ नै हुनुपर्छ, त्यहाँभन्दा जाने वरपर सर्नु हुँदैन भन्ने हिसाब किताबले नारा जुलुस र क्रिया प्रतिक्रिया चाहिँ गरियो। जसलाई चाहिँ सर्वोच्चसम्म चाहिँ मुद्दाको रूपमा चाहिँ राखियो र त्यस बेला चाहिँ सर्वोच्चमा हामी दुवै पक्षलाई चाहिँ जुटाइसकिसकेपछि स्टे अर्डर गरेको थियो। स्टे अर्डर खारिज गरेर कामकाज अगाडि बढाउनु भन्ने जुन एउटा अथोरिटी चाहिँ प्राप्त भइसकेपछि हामीले 21 रोपनी जग्गा प्रक्रिया नियमसङ्गत ढङ्गले चाहिँ पास गरेर चाहिँ गाउँपालिकाको नाममा चाहिँ ल्याइसकेको अवस्था छ। र अहिले चाहिँ अब भवन निर्माणको लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ, सम्बन्धित निकायहरूमा माग गरेका छौँ, हामीसँग छुट्याउनु पर्ने आवश्यकीय बजेट छुट्याएका छौँ। तर पनि स्थानीय लेभलमा केही व्यक्तिहरूले यो अवरुद्ध भन्ने चाहिँ कायमै राखिराखेको छ।
जस्तो यहाँले भन्नुभयो नि, जस्तै विरोध भइराखेको अथवा बहुमतले चाहिँ अगाडि बढाउनु पर्यो, यो जस्तै स्थानीय प्रशासनिक भवन एक ठाउँबाट अर्को ठाउँमा सार्दै गर्दाखेरि त्यो प्रशासनिक भवन त्यो हुँदै कुनै ठाउँमा हुँदै गर्दाखेरि त्यसले त्यो ठाउँ वरिपरि ल्याउने त्यो अवसरको साथसाथमा एकदेखि अर्को ठाउँमा सार्दै गर्दाखेरि फेरि त्यो पछाडिका कारणहरूको विषयमा पनि यहाँहरूले पक्कै पनि त्यो चर्चा त्यसलाई विश्लेषण गर्नुभयो होला। त्यो सार्दै गर्दाखेरिको के थियो, किन चाहिँ यहाँहरूले विरोध भइराखेको आजको उहाँहरूको पनि फेरि केही कारणहरू त होला, विरोधकै पछाडि पनि विरोधका लागि विरोध त पक्कै होइन होला, के छ यसमा?
यसको बारेमा अब हामीले भोग्दै आएर चाहिँ अनुभव गर्दै आएका कुराहरू के छ भने भर्खरै स्थापित भएका कुनै पनि सदरमुकामहरू अहिलेको बसोबासमा 10-20 घर 20-30 घरभन्दा चाहिँ बढीको चाहिँ सङ्ख्यामा छैनन्। हाम्रो अहिलेको सोचाइमा के हुन्छ भने बजार भनेको यति नै हो, यही मात्रै हो र यहाँको चाहिँ जनतामा सुविधा प्राप्त गर्नुपर्छ भनेको चाहिँ यही 20-25 घरले मात्र हो भन्ने एउटा कन्सेप्ट छ। तर स्थानीय सरकारको हैसियतले हामीलाई चाहिने आवश्यकीय जग्गाहरू कति र त्यो जग्गामा बन्ने संरचनाहरू के के हुन्, त्यो संरचना अट्ने र अहिलेको जने परिस्थितिमा झन् अब तपाईँको झन् क्वार्टरहरूको कुराहरू छ, शाखाहरू झन् छन्, शाखा सञ्चालन गर्ने कुरा छ, झन् तपाईँको बस गाडी पार्किङका झन् कुराहरू छ। यो दीर्घकालीन रूपमा 20-50 वर्षसम्मलाई झन् हेरेर काम गरिनुपर्ने अवस्थालाई हाम्रो सोच अगाडि बढाइयो। अहिले तत्कालीन त्यही 20-25 घरको झन् माझमा बसिएका 7वटा 8वटा घरका जने जसले भाडामा लिनु भाडा असुल गरिरहनु भएको छ र जसले आसपासमा चिया पसल गरिरहनु भएको छ, तिनै मानिसहरूलाई चाहिँ आधार बनाइएर राजनीति स्वार्थ र आफ्नो जग्गाको चाहिँ आसपासमा भएन भन्ने व्यक्तिगत स्वार्थलाई चाहिँ जोडेर तिनै व्यक्तिहरूलाई चाहिँ उचालिएको हो। र हाम्रो चाहिँ हिसाब किताबमा म त यहीँबाट चाहिँ यो मिडिया मार्फत नै यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। कुनै मिडियाको चाहिँ मिडिया साथीहरू तपाईँहरू पुग्नुहुन्छ अथवा चाहिँ सर्वोच्चमा मुद्दा छ, सर्वोच्चको आधिकारिक व्यक्तित्व फिल्डमा गएर चाहिँ हेर्नुहुन्छ अथवा ती कुनै जिम्मेवार व्यक्तिहरूले चाहिँ गर्दाखेरि त्योभन्दा उपयुक्त अर्को चाहिँ ठहर लाग्यो भने र अन्त ठाउँ हुँदाहुँदै त्यसो गरिएको रहेछ र कुनै नियतवश गरिएको रहेछ भने जुनसुकै सजाय भोग्न तयार छु। तर विकास निर्माणमा र आवश्यक कामहरूमा बाधा विघ्न भइरहँदाखेरि तत्सम्बन्धी निकायहरूले चाहिँ गम्भीरताका साथ चाहिँ ध्यान दिएर सहयोग गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
यहाँले यो विवादकै सम्बन्धमा चाहिँ यहाँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, यहाँ आफैले त्यो गाउँपालिकाको त्यो अभिभावकत्व पनि ग्रहण गर्नुपर्ने, त्यहाँ उठिराखेका विरोधहरूलाई पनि सम्बोधन गरेर अगाडि बढ्नुपर्ने एउटा त्यो जिम्मेवारीमा पनि हुनुहुन्छ। उठिराखेका ती विरोधहरूलाई चाहिँ साम्य पार्नको लागि अथवा ती कतै न कतै त गाउँपालिका भए पनि देशमा भए पनि सानो स्वार्थहरूको टकराव न हुन्छ, ती स्वार्थहरूलाई कसरी चाहिँ सहजीकरण गर्ने, ती स्वार्थहरूलाई कसरी मिलाएर अगाडि लैजाने भन्ने एउटा त्यो जिम्मेवारीमा भूमिकामा तपाईँ हुनुहुन्छ, कसरी समाधान खोज्दै हुनुहुन्छ त?
म केही समय विगत समयदेखि पनि सानोतिनो जने गाउँ विकास समिति लगायत जिल्ला विकास समितितिरको जने जनप्रतिनिधिको हैसियतले नै काम गर्दै आएको हुँ। मैले स्थानीय तहमा काम गरिरहँदाखेरि जनताको मनोभावनाभन्दा बाहिर जानुपर्छ भन्ने कुनै पनि मेरो सोच पनि छैन र म त्यसतर्फ जान्न पनि। उमेरले पनि म अलिकति जाने अब एजेड हुँदै गएको हुनाले मैले अब जस पाउनुपर्ने काम मैले जाने राजनीति जाने बाङ्गो टिङ्गो गर्नुपर्ने, जातीय धर्म लिङ्गका भेदभाव गर्नुपर्ने जरुरमा चाहिँ म नभएको हुनाले त्यसतर्फ मेरो निज स्वार्थ भनेको केही पनि छैन। मैले कानुनी सङ्गत ढङ्गले गर्नुपर्ने कामभन्दा पनि पहिले व्यवहारिक दृष्टिकोणबाट सर्वदलीय पक्षको चाहिँ सबै राजनीतिक दलहरूलाई स्थानीय लेभलकालाई राखेर पटक पटक छलफल गराएको छु। जहाँ बन्छ भवन बनाउनुपर्छ, भवनको आवश्यकता छ, चाँडो बनाउनुपर्छ, उहाँहरूले माइनेट गर्नुभएको छ। विगत स्थानीय सरकारले पनि पटक पटक चाहिँ त्यस पहल गरेर यही ठाउँलाई नै उपयुक्त छ क श्रेणीमा भनेर विभिन्न मापदण्डको आधारबाट चाहिँ छनौट पनि गरेको छ र तिनै आधारहरूलाई लिएर र अहिले भएको जग्गाको चाहिँ हेर्दाखेरि चाहिँ उपयुक्त चाहिँ जग्गा त्यही भएर चाहिँ गरिएको छ। अब यसमा चाहिँ समन्वयको खाँचो भएको, कमजोरी भएको भन्ने कुरै छैन नि। अब तपाईँको त्यो निधाको बहाना गरेर आँखा चिम्लिनेसँग केही नलागेको मात्रै हो, अरू चाहिँ मेरो एक्सर्साइज सबै गरेको छु।
ठिक छ, अब अरू विषयमा जाउँ। जस्तो संविधानले आजको दिनमा स्थानीय तहलाई त्यो अधिकारको सूची हेर्दै गर्दाखेरि पनि स्थानीय अदालतहरूको र स्थानीय रूपमा स्थानीय त्यो मध्यस्थताहरूको गठन गर्ने, त्यसअनुसार अगाडि बढ्ने भन्ने एउटा त्यो कार्यादेश अथवा अधिकारको सूचीमा त्यसरी पनि राखिएको छ। सर्वोच्च अदालतमा पनि त्यो अदालतहरू गठन गर्नको लागि भनेर सङ्घ र स्थानीय तहमा चाहिँ आदेश होस् भनेर त्यो रिट पनि दायर भएको अवस्था छ। यहाँहरूलाई चाहिँ स्थानीय रूपमा आउने ती विवादहरू कि कानुनी विवादहरू जब यहाँहरूसम्म आइपुग्छन् त्यो सम्बोधन गर्नको लागि चाहिँ अदालत आजको दिनमा कतिको खाँचो स्थानीय अदालत?
यो त्यो स्थानीय रूपमा चाहिँ समन्वय सहकार्य गर्ने सन्दर्भमा चाहिँ एउटा अधिकारयुक्त चाहिँ रूपमा राखेको छ स्थानीय तहलाई। त्यसअनुसार हाम्रो कर्तव्य पनि हुन जान्छ र चाहिँ हामीले अदालतले गर्ने कामहरू पनि पहिले चाहिँ सहकार्य गरेर जानुहोस्, समन्वय गरेर जानुहोस् भन्ने हिसाब किताबले न्यायिक समितिको चाहिँ स्थापना गरेको छ। सो मार्फत हामी अरूको काम धेरै गरिरहेका छौँ। गरिरहेको हुँदा अहिले चाहिँ त्यो चाहिँ किन समन्वय हुन सकेन भन्ने पनि कुरा चाहिँ आउँछ। मैले अघि नै भने यहाँ राजनीति भनेर एउटा दलको चाहिँ नेतृत्वमा म पुगेको हुँदा एउटा पार्टीको चाहिँ मान्छे भएकोले त्यसतर्फको कुरा छैन। यहाँ म नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ विजय भएको चाहिँ जनप्रतिनिधि भइसकेपछि मैले अहिले ती पार्टीका कुरा गरिरहनु जरुरत छैन। तर पनि म त्यस दलबाट आइरहँदाखेरि अन्य साथीहरूले एमाले माओवादीहरूले विरोध गरेको भए चाहिँ एउटा पार्टीगत भएछ भन्ने कुरा हुन्छ। यहाँ त कमन दृष्टिकोणले एउटा निहित व्यक्तिहरू चाहिँ माओवादीको पनि छ, एमालेको पनि छ र आफ्नै दलको पनि साथीहरू चाहिँ त्यसभित्र लगेर चाहिँ बिथोल्ने प्रयासबाट चाहिँ गरिएकोले त्यो समन्वय र सहकार्यको कमी भएर हुँदै होइन। त्यसको आवश्यकता उहाँहरूले महसुसै गर्नुहुन्न। एकैचोटि सर्वोच्चमा चाहिँ यो लिङ्गरिङ गर्न चाहिँ हालिदिइहाल्नुभयो। हालिदिएपछि सर्वोच्चले चाहिँ स्टे अर्डर खारिज गरिसकेपछि अब त्यहाँबाट चाहिँ अब यो बिचको पिरियड चाहिँ काम गर्दै गर्ने चाहिँ अवसर भएको हुनाले यसलाई कसरी चाहिँ लिङ्गरिङ गर्ने र बाँकी नेतृत्वमा जाँदा आफ्नो कार्यकालमा चाहिँ बनाउन पाए चाहिँ श्रेय पाइन्थ्यो।
र विगतमा भएको सरकारले पनि आफूले नगरेको कुरा अर्कोले जस लिन्छ भने जस्ता चाहिँ सामान्य कुरा भएको हुनाले यो समन्वय सामञ्जस्यताको कमी भएर चाहिँ हामी विरोध होइन।
ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी अहिले यो स्थानीय अदालतको विषयमा जसरी त्यो बहस चलिराखेको छ त्यो विषयमै चर्चा गरिराखेका थियौँ। अहिले हुन त स्थानीय तहमा न्यायिक समिति पनि छ, त्यहाँ उपप्रमुख वा उपाध्यक्षको नेतृत्वमा, त्यसले पनि त्यो स्थानीय तहमा हुने विवादहरूलाई समाधानको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको भनेर बताइएकै छ। तर यो स्थानीय अदालत पनि हुनुपर्छ, त्यो पनि गठन गर्नुपर्छ भन्ने कुराहरू पनि अहिले आइराखेको छ। यो आफैमा कतिको सम्भव देख्नुहुन्छ आजको जुन हाम्रोसँग बजेटको कुरादेखि अरू धेरै लिमिटेसन हुँदै गर्दाखेरि?
अहिले तत्कालीन हामीले सञ्चालन भइराखेको स्थानीय तहमा न्यायिक समिति सञ्चालन गर्दा अधिकार क्षेत्र कम भए पनि एउटा जाने असल भावनाले मुद्दा मामिलामा नजानुपर्छ भनेर सञ्चालन गरिएकोलाई त हामीसँग चाहिँ दक्ष जनशक्तिहरूको चाहिँ अभाव, विभिन्न समस्या चाहिँ परिराखेको छ। एकापट्टि हामी भवनकै समस्या भनेका छौँ, कोठा चोटाकै कुराहरू चाहिँ छन्, त्यस पछाडि दक्ष जनशक्तिका कुराहरू छ। अब राज्यले हरेक कुराहरू चाहिँ नयाँ नयाँ नीति नियमहरू बनाउने र कार्यान्वयन पक्षमा चाहिँ सहज नगराइकन चाहिँ ल्याउँदा त यो सम्भावना चाहिँ कम छ। स्थानीय तहले चाहिँ त्यो गर्नै सक्दैन। हरेक भारी चाहिँ लगेर चाहिँ बिसाइदिएको छ, सबै बोझ चाहिँ स्थानीय तहमा छोडिदिएको छ, यसले चाहिँ धान्न सक्ने स्थिति छैन। अब यो वास्तविक नै रूपमा यसलाई चाहिँ देशभरिको चाहिँ पहिचान गरेर स्थानीय तहमा चाहिँ न्यायिक समितिको गठन गरेर चाहिँ अगाडि बढाउने चाहिँ लक्ष्य अनुसार काम गर्ने हो भने यो उपयुक्त छ, सञ्चालन गर्नुपर्छ। होइन चाहिँ अवधारणा ल्याउने र कार्यान्वयन पक्षमा तिमीहरूले गर भनेर जिम्मा दिने हो भने यो सम्भावना देखिँदैन।
जस्तो दक्ष जनशक्ति भन्नुभयो, के कस्तो जनशक्ति आवश्यक पर्ने रहेछ र त्यो चाहिँ?
न्यायिक क्षेत्रमा चाहिँ अब तपाईँको अब कानुन बुझेको कुरा हुनु पर्यो, सम्बन्धित विषय वस्तु पढेको चाहिँ हुनु पर्यो। अहिले चाहिँ उपाध्यक्षज्यूको चाहिँ अध्यक्षतामा भनेको छ, उपाध्यक्ष जनप्रतिनिधि भनेको तपाईँ हामी नै हौँ, स्थानीय लेभलबाट जनताबाट छानिएर आएका भएमध्येका चाहिँ असल, तर सबै कुरा पारङ्गत हुँदैन। जिम्मेवारी दिने बित्तिकै चाहिँ एउटा चाहिँ उपाध्यक्षले अध्यक्षले सबै न्यायिक क्षेत्र पनि गर्छ, कृषि क्षेत्र पनि गर्छ, इन्जिनियरिङको पार्ट पनि गर्छ भन्ने कुरा त छैन। त्यसैले हामीसँग भइरहेको अहिले चाहिँ जनशक्ति सञ्चालन गर्नको लागि कतिपय चाहिँ प्राविधिकको चाहिँ कमी छ, कृषि क्षेत्रमा चाहिँ कमी छ, शिक्षा क्षेत्रमा कमी छ, यही त धान्न सकिराखिएको छैन। अहिले चाहिँ त्यसलाई परिकल्पना मात्रै गरेर भार मात्रै बोकाइदिने हो भने त्यो सम्भावना छैन। तर चाहिँ परिकल्पना गरिअनुसार चाहिँ कार्यान्वयन पक्षमा जाँदाखेरि चाहिने चाहिँ कानुनविदहरू र चाहिँ त्यसका चाहिँ आवश्यक चाहिँ इक्विपमेन्टहरू, सामग्रीहरू, जनशक्तिहरू, बजेटहरू यी सबै व्यवस्था गर्ने हो भने उपयुक्त हो।
त्यो केन्द्रबाट नै त्यो व्यवस्थापन गरिदियो भने कार्यान्वयनमा जान सक्ने भयो, स्थानीय तहले आफै स्रोत व्यवस्थापन गरेर अगाडि बढ भन्यो भने चाहिँ अहिले त्यो गर्न सक्ने अवस्था देखिएन।
केन्द्रबाट यो व्यवस्था हुनुपर्छ, सक्ने छैन, देखिँदैन।
यहाँको विगतको अनुभवले चाहिँ के भन्छ, केन्द्र सरकारले चाहिँ त्यो बजेटकै व्यवस्थापनकै कुरा गर्दाखेरि यहाँहरूकै गाउँपालिकालाई एउटा त्यो केन्द्रमा राख्यो र त्यसलाई हेर्दै गर्दाखेरि पनि कतिको सहयोग गरिराखेको छ संविधान कार्यान्वयन गाउँपालिकाले गर्नुपर्ने कुराहरूमा चाहिँ बजेटको सुनिश्चितता गर्ने कुरामा?
बजेटको सुनिश्चितता गर्ने चाहिँ बजेट विनियोजन गर्दाखेरि प्रभावकारी ढङ्गले गरिएको छैन र गरिएका, मैले अहिले पनि भने, गरिएका बजेटहरूलाई चाहिँ कटौतीसम्म गरिएको छ र स्थिर सरकार नभएको कारणले प्रत्येक समय समयमा चाहिँ सरकार परिवर्तन भइरहँदा एउटाले निर्णय गर्ने अर्कोले कटौती गर्ने जस्ता कुराले हाम्रो अरुण गाउँपालिकालाई पनि हामी यहाँ आएर धाएर जाने सचिवज्यू मार्फत जाने मन्त्रीज्यू मार्फत जाने यो योजना हालिदिनु पर्यो, यो दिनु पर्यो भनेर माग पेस गरेर जाने हुन्छ भनेर पुगि नसक्दा सरकार परिवर्तन हुन्छ। अनि हामीले जाने बजेट योजना आउँदैछ भन्छौँ, भोलि ठिक विपरीत हुन्छ र स्थानीय लेभलले यी कुराहरूले चाहिँ अत्यन्त ठुलो मार खानु परेको छ। जति पाउनुपर्ने हो केही केही हदसम्म जाने जानुपर्ने योजनाहरू त गएका छन्, तर आवश्यकता अनुसारका चाहिँ माग गरिएका योजनाहरू विविध कारणले चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ।
अब यहाँहरूकै प्राथमिकतामा के छ त? यहाँहरूले चाहिँ अब बाँकी कार्यकालमा राखिराखेको यो चाहिँ गर्छु यो कार्यकालमा भन्ने प्राथमिकताहरू के के हो?
प्राथमिकता अब पहाडी भेगमा जाने, अब यो दुर्गम पहाडी भेगमा जाने तपाईँको अनन्त समस्याहरू छ अत्यधिक। हर क्षेत्रमा चाहिँ कृषिमा जानु त्यति नै समस्या छ, शिक्षामा त्यति छ, स्वास्थ्यमा त्यति छ, चाहिँ अब रोजगारको चाहिँ कुरा चाहिँ आउँछ त्यति नै छ, खानेपानीको समस्या, बाटोघाटोको समस्या, यो चाहिँ एक पाटो चाहिँ पुगिसकेको छ। यसलाई चाहिँ अब राखेर यसलाई चाहिँ महत्त्वपूर्ण विषय मानेर अगाडि बढाउँ भन्न पाउने स्थिति हाम्रोमा छँदै छैन।
तर बजेटको अभावले गर्दाखेरि त यहाँहरूलाई फेरि प्राथमिकता त्यो निर्धारण गर्नुपर्ने बाध्यता पनि छ नि त।
प्राथमिकता निर्धारणको चाहिँ बाध्यतामा चाहिँ हामी वडा सदरमुकामबाट गाउँपालिकाको सदरमुकाम आउन बर्खा लागेपछि कुनै पनि सदरमुकाम जोडिएर यातायातको साधन प्रयोग गर्न सकिँदैन,
फेरि वडाले गाउँपालिकाको
कनेक्सन छैन।
छैन।
त्यसले गर्दाखेरि अब त्यो वडाबाट चाहिँ हिउँद बर्खै चाहिँ बाटोको चाहिँ एक्सेस पुगोस् भन्ने प्राथमिकताको कुरा एक छ। र अब खानेपानी जस्तो महत्त्वपूर्ण कुरा भएको हुनाले लिफ्टिङ खानेपानी र चाहिँ मुहानबाटै परिचालित केन्द्रीय खानेपानी लाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ अगाडि बढाइराखेका छौँ। अहिले भर्खरै पनि हिजो मात्र पनि हामीले चाहिँ कुराकानी गरेर चाहिँ त्यो डिपिआरको चाहिँ व्यवस्था गर्न चाहिँ पठाइदिने भनेर त्यो 3वटा वार्डलाई खानेपानीको व्यवस्था गरेका छौँ। अब यिनै कुराहरू छ। अब स्वास्थ्य शिक्षाको क्षेत्रमा चाहिँ अब माइग्रेसन हुने चाहिँ एउटा चाहिँ त्यहाँको स्थानीय चाहिँ रोगमध्ये शिक्षा पनि चाहिँ मानिएको छ। त्यसले गर्दाखेरि हामीले 7वटा चाहिँ वडामा 7वटामा चाहिँ माध्यमिक विद्यालयको स्थापना भइसकेको छ, 6वटामा चाहिँ 11-12 सञ्चालन गरिरहेका छौँ। र स्थानीय लेभलमा बसोबास गर्ने जो चाहिँ सम्पत्ति कमाएर बुझेर जानेर अथवा चाहिँ विविध कारणले चाहिँ बाहिर चाहिँ सहरतिर चाहिँ जाने मान्छेहरू बाहेक त्यहाँ बसेको मान्छेहरूले ब्याचलर कक्षा चाहिँ स्थानीय लेभलमै बसेर चाहिँ सञ्चालन गरून्, पढ्न पाउन् भन्ने अवधारणाका साथ चाहिँ अब हामीले तत्कालै चाहिँ एउटा चाहिँ शिक्षा क्षेत्रमा पनि अगाडि बढाउन चाहिँ अब पूर्वाञ्चल विश्वविद्यालयबाट अनुमति प्राप्त गर्न 2-4 दिनभित्रमा चाहिँ प्राप्त गर्ने गरी सञ्चालन गर्दैछौँ। भनेपछि अब हामीसँग कुन विषयमा चाहिँ महत्त्व चाहिँ केलाई दिनुभएको छ भन्दा हामी शिक्षालाई पनि फोकस गरेका छौँ, कृषिलाई पनि फोकस गरेका छौँ। अब कृषि क्षेत्रमा चाहिँ हामीले अब सनातन हिसाबले सञ्चालन गरिरहेका बालीहरूले चाहिँ मान्छेहरूलाई आम्दानी र व्यवसायमूलक गर्न नसकेको कारणबाट त्यसलाई पनि प्रोत्साहित गर्दै फलफुल खेतीतर्फ विस्तार गरेर र एउटा कृषि काष्ठफल उद्योग भन्ने चाहिँ सम्म गएर 20-25 वर्ष चाहिँ उनीहरू हामीसँगै रहेर 50% लगानी गरेर हामीले 50% लगानीको आधारबाट चाहिँ फलफुल खेतीहरू विस्तार गर्नेतर्फ पनि अगाडि बढेका छौँ। र यतातिर हिजै मात्र पनि एउटा चाहिँ UWS भन्ने एउटा संस्थासँग चाहिँ समन्वय गरेर उहाँहरूको चाहिँ केही र हाम्रो चाहिँ श्रमदानको लगानी गरेर भौतिक संरचनाहरू लगायत शिक्षकहरू नियुक्ति गरी दक्ष शिक्षकहरूलाई चाहिँ त्यहाँ राखेर शिक्षालाई परिमार्जित ढङ्गले अगाडि बढाउनेतर्फ पनि अगाडि बढ्दै गएका छौँ।
अब अहिले कार्यक्रमको लगभग अन्तिममा पनि छौँ हामी। अन्तिममा यहाँबाट मैले जान्न चाहिराखेको जस्तो राष्ट्रव्यापी रूपमै देशकै कुरा गर्दाखेरि देश चाहिँ क्रमशः रित्तिँदै गयो, गाउँहरू रित्तिँदै गए, त्यसमा चाहिँ त्यो शिक्षाको समस्याको कुरा भन्नुभयो, स्वास्थ्यको कुरा, यातायातको कुरा, बाटोघाटोको धेरै कुराहरू चाहिँ त्यो जोडेर यहाँकै आफ्नै अनुभवमा चाहिँ कसरी हेर्नु भएको छ गाउँहरू रित्तिँदै गरेको अथवा यो कुराहरू जुन आइराखेको छ नि, यो भाष्यको रूपमा मात्रै यतिकै भन्नको लागि भनिएको छ कि गाउँकै अवस्था चाहिँ यहाँ त्यो प्रत्यक्ष त्यहाँ नेतृत्व गरेर बसिराख्नु भएको छ, के कारणले मानिसहरू गाउँ अहिले रित्तिँदै छन् अथवा के छ, यो हो कि होइन, यो बताइदिनुहोस् त अन्तिममा।
म विगत समय लामो समय अगाडिदेखि जनप्रतिनिधि भएर बसेको कारणले मैले स्पष्ट आफूले भोगेका कुराहरू, बत्ती थिएन, बाटो थिएन, स्वास्थ्य चौकी भवनहरू चाहिँ थिएनन्, शिक्षाको चाहिँ तपाईँको चाहिँ 4-5 कक्षाभन्दा चाहिँ सञ्चालन वडामा चाहिँ त्यसबेला गाउँमा उसमा चाहिँ थिएन। यी विषयलाई हेर्दै गर्दाखेरि र मैले नै आफैले नेतृत्व गरिरहँदा हिजो र आजको चाहिँ परिवर्तनलाई हेर्ने हो भने तपाईँको चाहिँ
त्यो तुलनात्मक रूपमा त केही भएको देखिन्छ।
बाटोघाटोको चाहिँ कुरा चाहिँ शिक्षा क्षेत्रको चाहिँ कुरा, कृषि क्षेत्रको चाहिँ कुरा, यी धेरै कुरालाई हेर्दाखेरि त अब किन चाहिँ मान्छेहरू चाहिँ त्यसो भन्दैछन् भन्ने खालको चाहिँ प्रश्न उठ्न सक्छ। तर हामीले अब खालि त्यहीँ बसेर चाहिँ हिजो चाहिँ भारी बोक्नेलाई चाहिँ अहिले चाहिँ ट्र्याक्टरमा चढो, चतरामा गएर चाहिँ ट्र्याक्टरको मुख हेर्नेले घरैका छेउमा चाहिँ हेऱ्यो भन्ने मात्र भएको छ। यो चाहिँ देशको परिवर्तन अन्तर्राष्ट्रिय चाहिँ परिस्थिति परिवेशलाई चाहिँ हेर्ने हो भने हामी चाहिँ जिरोतिरै छौँ, केही त्यत्रो चाहिँ आमूल परिवर्तन भएको भन्ने देखिन्न।
हामीले हिजोको दिनमा त्यो गाउँ गाउँमा सिंहदरबार भन्यो, बाटो पुर्याउने, जे जे गर्दै गर्दाखेरि मान्छे रोक्न सक्ने आजको दिनमा देखिएको छैन।
के छ? छैन, छैन।
यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
सम्भावनाको वैकल्पिक हिसाब किताबमा चाहिँ हामीले उर्वर भूमिलाई चाहिँ
रोक्ने भने त कतै न कतै त्यहाँ अवसरहरूको सिर्जना गर्ने हो, त्यो सम्भावना देख्नुहुन्छ?
हामीले त्यो सम्भावनालाई अगाडि पनि बढाएका छौँ। जो कृषकहरू मान्छेहरू चाहिँ आफ्नो जग्गा छ, पानीको चाहिँ मुहान खेर गइरहेको छ, कुलो बनाउने चाहिँ अवस्था नभएर चाहिँ जग्गा बचिएका स्थितिलाई हामीले 6वटा चाहिँ सिँचाइको चाहिँ अब काम कम्प्लिट गरिसक्यौँ। अहिले 8वटा 9वटा चाहिँ सिँचाइलाई चाहिँ अगाडि बढाएका छौँ र फलफुल खेतीको अवधारणा ल्याएर चाहिँ बजारीकरणको चाहिँ व्यवस्थाको लागि पनि समन्वय गरेको छौँ र त्यो फलफुल खेती अरू खेतीभन्दा अलिक सहज भएको हुनाले त्यहाँ बसेर पशुपालनलाई प्रमोट गरेका छौँ। बाख्रा पालन लगायतका चाहिँ पशुपालन सम्बन्धी गाई पालनहरूलाई चाहिँ प्रमोट गर्दै गएको छौँ। त्यसले गर्दाखेरि चाहिँ अब काम गरेर खानको लागि अन्त जानुपर्छ है भन्ने परिस्थितिको चाहिँ हामीले निराकरण गर्दै आएका छौँ। र ठुलो व्यवसाय गरेर जाने अब जाने सबै सुविधायुक्त भएर जाने काम गर्नुपर्छ भन्ने मान्छेहरूलाई चाहिँ अब अहिले रोक्न जाने सक्ने स्थिति चाहिँ छैन।
अहिले नि कठिनै छ।
सामान्यतया अब अहिले रोक्दै नरोक्न र प्रयास पनि गर्न नसकिने, हामीले चाहिँ गरेका प्रयासलाई चाहिँ सुनवाई पनि नहुने भनेको चाहिँ सुन्दा सानो कुरो र देख्दा चाहिँ अत्यन्त जटिल चाहिँ बाँदर जाने आतङ्कले चाहिँ अत्यन्त पीडा भएर चाहिँ के धेरै मान्छेहरू चाहिँ हिँड्नुपर्ने अवस्था चाहिँ छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यो अवसर चाहिँ यहाँले दिनुभयो, यहाँहरूलाई चाहिँ यहाँको चाहिँ मिडिया सबै टिमलाई चाहिँ मेरो तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्दछु। नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भोजपुर स्थित अरुण गाउँपालिकाका अध्यक्ष शालिग्राम खत्री। उहाँसँग आज हामीले स्थानीय तहको अहिले देखिराखेको भूमिका, उहाँहरूले बेहोर्नु परिराखेको समस्या, यिनै विषयमा केन्द्रित रहेर त्यसको समाधानको के छ त उपाय, यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।